आग लागि हुँदा
अब विभिन्न किसिमका इन्जुरीहरूमा गरिने प्राथमिक उपचार र त्यसको पक्षबारे जिल्ला रेडक्रस सोसाइटीका प्रतिनिधिज्यूहरूबाट डेमोन्स्ट्रेसन सहित विश्लेषण हुने। धन्यवाद।
यहाँहरू सबैलाई झटपट झोला चाहिँ हामीले आफ्नै घरमा हामी आफैले स्थानीय स्रोत र साधनहरूको प्रयोग गरेर बनाउन सकिन्छ र त्यो झटपट झोला आपतकालीन अवस्थामा चाहिँ त्यसलाई प्रयोग गर्न सकिन्छ। यसमा तयारी खानेकुरा, सरसफाइ सामग्री, प्राथमिक उपचार सामग्री, आपतकालीन सम्पर्क नम्बरहरू, स्वच्छ पिउने पानी, टर्च लाइट, आकस्मिक औषधि, डोरी लगायतका आवश्यक कुराहरू र अत्यावश्यक चाहिँ महत्त्वपूर्ण कागजातहरू चाहिँ राख्न सकिन्छ। र यसको जानकारीपछि हामी हाम्रो घाइते सङ्कलन केन्द्रमा घाइतेहरूलाई चाहिँ खोज उद्धारकर्ताहरूले ल्याउने क्रम जारी छ र केही घाइतेहरूलाई ल्याइसक्नु भएको छ। त्यो मध्येमा सबैभन्दा पहिला टाउकोमा चोट लागेको र रगत बगिराखेको घाइते चाहिँ हुनुहुन्छ। उहाँलाई हाम्रो तालिम प्राप्त प्राथमिक उपचार स्वयंसेवक र अन्य स्थानीय स्वयंसेवकहरूले चाहिँ स्थानीय स्रोत र साधनको प्रयोग गरेर चाहिँ उहाँको प्राथमिक उपचार गर्दै हुनुहुन्छ। म प्राथमिक उपचार स्वयंसेवकहरूलाई चाहिँ पूर्व तयारी अवस्थामा आफू पिपी लगाएर चाहिँ रहनको निमित्त अनुरोध गर्दछु र प्राथमिक उपचार सुरु गर्नको लागि अनुरोध गर्दछु। यहाँ घाइतेको चाहिँ टाउकोमा गम्भीर प्रकृतिको चोट लागेर रगत बगिराखेको छ र त्यो रगत नियन्त्रण गर्नको लागि चाहिँ उहाँले चाहिँ गज अथवा हामीसँग भएको सफा टालो, सबै ठाउँमा गज उपलब्ध नहुन सक्छ, सफा टालोको प्रयोग गरेर चाहिँ रगत रोक्ने काम र त्यसलाई चाहिँ त्यो गज प्याडलाई अथवा त्यो टालोलाई चाहिँ अड्याउने काम गर्नुहुनेछ। प्राथमिक उपचार स्वयंसेवकले सबैभन्दा पहिला रगत आइराखेको ठाउँमा चाहिँ रगत रोक्नको निमित्त सफा टालो अथवा गज प्याडको प्रयोग गरेर रगत रोक्नुहुन्छ। मुख्यतः प्राथमिक उपचार हामीले स्थानीय स्रोत र साधनहरूको प्रयोग गरेर सुरक्षा नियमका आधारमा दक्ष चिकित्सा सेवा नपाउन्जेलसम्मको लागि गरिन्छ।
तपाईँ नआत्तिनुहोस्, हामीले उहाँको आफन्त, तपाईँको आफन्तजनलाई पनि खबर गरिसकेका छौँ र एम्बुलेन्सलाई पनि हामीले खबर गरिसकेका छौँ। आत्तिनु पर्दैन, केही हुँदैन, आत्तिनु पर्दैन है। हामी तपाईँलाई प्राथमिक उपचार गरेर
घाइतेलाई सान्त्वना दिँदै चाहिँ प्राथमिक उपचार स्वयंसेवकले प्राथमिक उपचारको क्रियाकलाप अगाडि बढाइराख्नु भएको छ। यसमा सबैभन्दा पहिला रगत रोक्नको निमित्त चाहिँ गज प्याड अथवा सफा टालोको प्रयोग गरेर रगत रोक्ने र त्यो टालोलाई अड्याउनको निमित्त पट्टी बाँध्ने, टाउकोमा क्रस गरेर यसरी बाँध्न सकिन्छ। यसरी बाँध्दा हामीले उहाँको घाँटी र कानमा असर नपर्ने गरी यो चाहिँ बाँध्नु पर्दछ र बाँधिसकेपछि उहाँलाई उहाँको अवस्थाको बारेमा कसिएको नकसिएको, सहज असहजको बारेमा पनि सोध्नुपर्दछ।
अप्ठ्यारो भएको छ भन्नुहोस् है, केही अप्ठ्यारो पऱ्यो भने भन्नुहोला।
अब खुट्टामा चाहिँ रक्तस्राव भइराखेको बिरामीको चाहिँ प्राथमिक उपचार गर्दै हुनुहुन्छ साथीहरूले। हामी खुट्टामा रक्तस्राव हुँदा चाहिँ चाप, उठाउ, बसाउ वा सुताउ। चाप्ने भनेको घाउ भएको ठाउँमा रगत रोक्नको निमित्त गज प्याड अथवा सफा टालोको प्रयोग गरेर त्यो सबै ठाउँमा गज उपलब्ध नहुन सक्छ। स्थानीय स्रोत र साधनको हामीले प्रयोग गर्ने हो र सकभर त्यो चाहिँ सफा टालोको प्रयोग गरेर त्यो गज राख्ने अथवा घाउमा अट्याउने, यसको मतलब थिच्ने र भएसम्म रोलर पट्टी छैन भने हामीसँग भएको रुमाल, सलहरूको प्रयोग गरेर, गलबन्दीहरूको प्रयोग गरेर पनि त्यो गजलाई अड्याउन सकिन्छ। यसो गर्दा पनि, त्यसरी बाँध्दा पनि रगत आइराख्यो भने फेरि अर्को पट्टी थप्ने त्यसको लागि चाहिँ अब छ भने क्रेप ब्यान्डेज, जसलाई हामी तन्कने पट्टी पनि भन्छौँ, तन्कने पट्टीको प्रयोग गर्ने। यदि तन्कने पट्टी छैन भने चाहिँ हामीले हामीसँग भएको सल, रुमाल, गलबन्दीहरूको प्रयोग गरेर अङ्ग्रेजी 8 अथवा 8 आकारमा चाहिँ हामीले त्यसरी बाँध्यौँ भने प्रेसर चाप पुग्छ। अब सिपिआर यो बेहोस मुटु र फोक्सोको चाहिँ यसको निमित्त चाहिँ सबैभन्दा पहिला आफू सुरक्षित हुने, त्यसको लागि उपचारकर्ताले चाहिँ पिपिईको प्रयोग गर्ने र उहाँले बोलाउने, थोपडी बजाउने, झकझकाउने काम गर्नुभएको छ। यसलाई खवासना भन्छौँ हामी। खतरा हटाउने, होस जान्ने, वायुमार्ग हेर्ने, सास फेरिराख्नु भएको छ छैन यसरी हेर्दा, वायुमार्ग हेर्दा चाहिँ लुक, लिसन, फिल भन्छ, हेर्ने, सुन्ने, अनुभव गर्ने। एम्बुलेन्सलाई खबर गर्नको निमित्त मैले अन्य स्थानीय साथीहरूलाई अनुरोध गरेँ र उहाँले यसरी अब छातीको उसमा चाहिँ 30 पटकसम्म थिच्ने र दुईचोटि मुखमा मुख जोडेर चाहिँ कृत्रिम श्वास दिने। यो प्रक्रिया चाहिँ लगभग 5 पटकसम्म चाहिँ गर्ने। यसलाई चाहिँ हामी एक साइकल भनेर भन्छौँ प्राथमिक उपचारको भाषामा चाहिँ। यसो गर्दाखेरि हामीले निरन्तर घाइतेको अनुहारमा पनि हेरिराख्ने, हामीले थिच्दा थिच्दै उहाँको अनुहारमा केही परिवर्तन आउन सक्छ। र यो प्रक्रिया चाहिँ दोहोऱ्याउँदै चाहिँ हामीले एम्बुलेन्समा अस्पतालसम्म लैजाने। अहिलेको चाहिँ हातको बन्द भचाइ, नाडीको बन्द भचाइ गरिराख्नु भएको छ। यसको लागि सबैभन्दा पहिला हामीले नाचाचे नाडी चाल चेतना हेर्नुपर्छ उसको, र त्यो हेरिसकेपछि चाहिँ उहाँले भाँचिएको अङ्गको चाहिँ जान चलाउन सक्नु भएको छैन, त्यसको चमरामाथि बाँध्ने, फेरि नाचाचे हेर्ने। यो चाहिँ स्थानीय काम्रो स्थानीय रूपमै यस्तो कार्टुनहरूको प्रयोग गरेर, फर्याकहरूको प्रयोग गरेर चाहिँ बनाउन सकिन्छ। यो प्रक्रिया पुरा गरेपछि अस्पताल पठाउने। अर्को हामीले स्थानीय साधनको प्रयोग गरेर चाहिँ स्ट्रेचर बनाउने। सबैभन्दा पहिला एउटा कम्बल र दुईवटा बाँसको सहायताले चाहिँ यो स्ट्रेचर बनाउन सकिन्छ, त्यसको प्रदर्शन गर्दै हुनुहुन्छ। यसको निमित्त चाहिँ बलियो काठको एउटा बाँस लिने, एउटा कम्बल लिने र घाइतेको नाप चाहिँ केटाहरूको हकमा चाहिँ कुममा नाप्ने र यदि महिला घाइते हुनुहुन्छ भने उहाँको हिपमा चाहिँ नापेर यो तयार गरिन्छ। र एकजना मान्छे राखेर चाहिँ यो ठिक छ कि छैन भनेर जाँच्ने काम गर्दै हुनुहुन्छ। यसरी पनि स्ट्रेचरको बनाउन सकिन्छ भने अर्को डोरीको प्रयोग गरेर चाहिँ स्ट्रेचर तयार गरेर देखाउँदै हुनुहुन्छ साथीहरूले। त्यसै गरी घाइतेको नाप लिने, नाप लिएपछि त्यसलाई डोरीलाई चाहिँ क्रस हुने गरी चाहिँ राख्ने र त्यो बिचबाट चाहिँ लगभग हामीले गुन्ती बुनेको जस्तो चाहिँ छिराउने र त्यसलाई फिराउने र यसरी पनि स्ट्रेचरको तयार गर्न सकिन्छ। यो यदि कम्बल डोरीहरू भएन भने हामीले लगाइराखेको सर्ट, ज्याकेट, बोराहरूको प्रयोग गरेर पनि बोराको दुईवटा मुख काटेर चाहिँ पनि यसरी बनाउन सकिन्छ। र स्ट्रेचर बनाइसकेपछि हामीले त्यो बलियो छ कि छैन भनेर जाँच पनि गर्नुपर्दछ। यहाँहरू सबैलाई हाम्रो यो प्राथमिक उपचार कक्षको अवलोकन गरिदिनु भएकोमा हार्दिक यो प्राथमिक उपचार टोलीको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्दछु।